So hello and welcome back again guys, के छ खबरहरू? And waiting is finally over है गाइज। अनि केसको बारेमा भन्दाखेरिमा चाहिँ हजुरले भिडियोको टाइटल हेरेर थाहा पाइसक्नु भएको होला। एन्ड अनि अब this video for जसले चाहिँ जेएलपिटी रिजल्ट वेटिङमा बसिरहनु भएको छ, जुन सिचिगाचु 7को महिनामा दिनुभएको थियो, त्यसको लागि हुनेवाला छ है। एन्ड अब रिजल्ट चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा नि रिजल्टको बारेमा कुरा गरेको थिएँ। त्यसमा चाहिँ अब साइटमा, जेएलपिटीको साइटमा चाहिँ लेखेको अब लेट सेप्टेम्बर भनेको 9को लास्टतिर लगभगै रिजल्ट पब्लिक हुन्छ भन्ने चाहिँ अब त्यहाँ लेखेको थियो।
जेएलपिटी साइटमा चाहिँ हजुरले हेर्नुभयो भनेपछि यहाँ सेप्टेम्बर, लेट सेप्टेम्बरमा चाहिँ हजुरको रिजल्ट पब्लिस्ड हुन्छ भनेको छ है।
तर पनि मैले भनेको थिएँ नि त, अब त्यस्तो चाहिँ हुँदैन होला, सायदै अब 8को लास्टसम्म चाहिँ रिजल्ट पब्लिस भइसक्छ भन्ने चाहिँ अब मेरो थियो नि त। सो
तर चाहिँ होइन, लेट सेप्टेम्बर भने तापनि विगतमा भएको इक्जामको रिजल्टहरूलाई हेर्दाखेरिमा चाहिँ हाचिगाचु 8को महिनाको लास्ट विकतिर चाहिँ रिजल्ट पब्लिस भइसकेको हुन्छ।
त्यो चाहिँ ट्रु भएको छ है। अब जेएलपिटी साइडले चाहिँ क्लियरली लेखेको छ है, यही महिना हाचिगाचुको 27 तारिकमा चाहिँ जेएलपिटी साइटमा चाहिँ हजुरले रिजल्टहरू हेर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ क्लियरली लेखिदिएको छ है। सो अब रिजल्ट आउने डेट चाहिँ कन्फर्म भइसकेको छ। एन्ड अब यो भिडियो चाहिँ अब धेरै लामो हुँदैन, किनकि अब मैले जस्ट इन्फर्म गर्नको लागि मात्र बनाएको भिडियो हो। एन्ड अब जुनिगाचु यानि कि 12को महिनामा चाहिँ अर्को जेएलपिटी इक्जाम हुने छ है। त्यसको मौसिकमी गर्नको लागि हजुरले चाहिँ यही महिनाको 24 तारिकमा चाहिँ हजुरले स्टार्ट हुन्छ है, मौसिकमी स्टार्ट हुन्छ। सो त्यहाँ चाहिँ हजुरले अब त्यहाँबाट स्टार्ट हुने हो। अब गाचुको 7 तारिकसम्म छ जस्तो लागिरहेको छ है इन्डिङ डेट। तर पनि यो भिडियोबाट के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ योभन्दा सिचिगाचुमा भएको जस्तो यो इन्टेकमा नि भन्नाले अब डिसेम्बरको इक्जामको बेलामा पनि हुनसक्छ भन्छु है म चाहिँ। किन भन्दाखेरिमा चाहिँ एकदमै मान्छेहरू उके गर्ने मान्छेहरू एकदमै धेरै हुनुहुन्छ। सो खुलेको पहिलो दिनमै नै एन4को सिट प्याक हुनसक्छ मेरो विचारमा त्यो लाग्छ है। तर अब इक्जाम नै हुन्छ नि त, रिजल्ट आउने चाहिँ 27 तारिक हो, तर चाहिँ मौसिकमी चाहिँ अर्को नेक्स्ट इक्जामको मौसिकमी चाहिँ 24 तारिकबाट स्टार्ट हुन्छ। एन3 र एन4को चाहिँ सिट प्याक हुने चाहिँ पहिलो दिनमै हुनसक्छ है। किन भन्दाखेरिमा चाहिँ अब त्यसको रिजनमा सिचिगाचुमा जसले एन4 एन3 दिन चाहेको मान्छेहरू थियो नि त, त्यो चाहँदा चाहँदै पनि सिट प्याक भएर उहाँहरूले एन2 दिएको नै छ। किनभने अब मेरै साइडमा परेको मान्छेलाई सोद्धाखेरि पनि मैले एन4 दिन खोजेको, अहिले सिट प्याक भएर चाहिँ मैले एन2 दिएको भनेर चाहिँ मेरै साइडमा एन2 दिने मान्छे परिरहेको थियो। सो भर्खरै ऊ चाहिँ नेपालबाट आएर निहोङ्गा गाको पढ्दै गरेको मान्छे परेको थियो है। सो त्यस्तो चाहिँ योचोटि पनि हुनसक्छ। त्यसैले अब कतिले उके गर्नुभएको थियो पहिला, अथवा कतिले चाहिँ एन2 अब आफूले चाहिँ उके गर्न चाहेको लेभल उके गर्न नपाएर चाहिँ एन2 उके गर्नुभएको मान्छेहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अब पहिलो दिनमा नै मौसिकमी गर्नु होला भन्न चाहन्छु है। मौसिकमी गरेर मात्रै हुँदैन, पेमेन्ट समेत गरेर त्यसलाई चाहिँ सकाउनु होला भन्न चाहन्छु। किनभने योचोटि पनि एकदमै है सिट प्याक हुनसक्छ। मैले फेरि पनि भने एन3 र एन4को चाहिँ पहिलो दिनमा नै सिट प्याक हुनसक्छ जस्तो लागिरहेको छ है। सो के कस्तो हुन्छ अब 24 गतेपछि नै थाहा हुन्छ। सो त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस्, यस्तै यस्तै अब नयाँ भिडियो पनि आउनेवाला नै छ। एन्ड अब हजुरहरूलाई चाहिँ अब जुन अहिले भर्खर नयाँ आउनुभएको, निहोङ्गकोमा आउनुभएको हुनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ अब गाक्कोले नै मौसिकमी गरिदिने, ग्रुपबाट नै मौसिकमी गरिदिने गरेको हुन्छ है। सो त्यस्तो हो भने चाहिँ अब 27 गते रिजल्ट आयो भने हजुरले 28 गते मात्रै हेर्न पाउनुहुन्छ जस्तो है। प्रायः स्कुलले चाहिँ उही दिनै देखाइदिन्छ, नत्र चाहिँ त्यस्तै स्कुल पऱ्यो भने चाहिँ एक दिन कुराउने अथवा ढिलो रिजल्ट देखाउने त्यो टाइपको हुन्छ है। सो आफैले यदि मौसिकमी गर्न चाहनुहुन्छ साइटबाट, जेएलपिटी साइटबाट आफैले अकाउन्ट बनाएर मौसिकमी गर्न चाहनुहुन्छ अथवा कसरी जेएलपिटी अकाउन्ट बनाउने भन्ने चाहिँ चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म त्यसको भिडियो पनि, ट्युटोरियल भिडियो पनि ल्याइदिनेछु। सो आजको भिडियो यति नै थियो, धेरै लामो नबनाऊँ है। अब आज 20, अब एक हप्तामा चाहिँ रिजल्ट आउनेवाला छ। सो किप वेटिङ है, अब एक हप्ता कुर्नुहोस्। अनि आफूलाई चाहिँ अलि ढुक्क नभएको, अब पास हुँदैन जस्तो लाग्छ भनेपछि चाहिँ 24 गते नै फर्म भर्नु होला भन्न चाहन्छु। So see you on the next video. Tata.